विभिन्न हाम्रा पहिलाका राजनीति गर्नेहरूले आफ्नो आत्मवृत्तान्त लेख्नु भएको छ र त्यसमध्ये निर्वाचन अथवा मुलुकको राजनीति व्यापारीकरण भयो भनेर आधिकारिक आफ्नो धारणा राख्नुहुने मैले पढेको पुस्तकहरूमा चाहिँ 46 सालको जनआन्दोलन चलिरहँदाखेरि राष्ट्रिय पञ्चायतको अध्यक्ष नवराज सुवेदी हुनुहुन्थ्यो। नवराज सुवेदीले आफ्नो आत्मवृत्तान्त लेख्ने क्रममा 2036 सालको जनमत सङ्ग्रहमा सूर्यबहादुर थापाले केही माडवारीहरूलाई सर्पको छाला बिक्री गर्ने अनुमति दिएर अनि नेपालको राजनीतिमा व्यापारीकरण सुरु भयो भनेर लेख्नु भएको छ। सायद यहाँहरू सबैले पढिसक्नु भएको छ त्यो पुस्तक। उहाँको इन्टरभ्यू पनि धेरै उसमा भाइरल भएको थियो र त्योभन्दा पछाडिका निर्वाचनहरू व्यापारीकरण भए भनेर जहिले पनि आरोप प्रत्यारोप लाग्ने गरेका छन्। वास्तवमा यो हुनुहुने विषय होइन। र निर्वाचन खर्चको सन्दर्भमा जहिले पनि यो एकदम चर्को रूपमा उठ्ने प्रश्न र सधैँभरि जीवित रहने प्रश्न र कहिले समाधान नहुने प्रश्न हो। निर्वाचन नीति प्रधान हुनुपर्छ, आफ्नो कार्यक्रम प्रधान हुनुपर्छ, धन प्रधान होइन। यदि धन प्रधान निर्वाचन भयो भने त्यो निर्वाचन निर्वाचन हुँदैन, त्यसले स्वच्छता कायम गर्न सक्दैन, त्यसले निष्ठता कायम गर्न सक्दैन र त्यसले त्यहाँबाट धन प्रधान निर्वाचनबाट निर्वाचित प्रतिनिधित्वहरूले मुलुकमा सुशासन प्रवाह गर्न सक्नुहुन्न भन्ने चाहिँ तपाईँ हामी सबैको ठहर र अठोट हो। यो हुँदाहुँदै पनि धन किन खर्च हुन्छ? धेरै धन त खर्च भइराखेको छ नि। अहिले तपाईँहरूले हेर्नु हो भने निर्वाचन आयोगले दलका उम्मेदवार र प्रतिनिधि र दलले खर्च गर्न पाउने कति हो त हो भनेर सीमा निर्धारण गरेको छ। सीमा कसरी निर्धारण गर्यो? त्यसका पनि वैज्ञानिक कारणहरू छन्। हामीले विश्लेषण गरेर हेऱ्यौँ, यो 25-33 लाख कति कति, यो कुन कुन ठाउँमा कति छुट्टा छुट्टै प्रकृतिका हरेक निर्वाचन क्षेत्रको छुट्टा छुट्टै छ र त्यसलाई हामीले सीमा निर्धारण गर्ने क्रममा दलका प्रतिनिधिहरू कति भूगोलमा उहाँहरू घुमफिर गर्नुपर्छ र कति भूगोलमा उहाँहरूको मतलब मतदाता भेट्नुपर्छ र कार्यकर्तालाई कति ठाउँमा विश्राम गरेर खाना बस्नको व्यवस्था गर्नुपर्छ लगायतका विषयवस्तुहरूलाई समेत मध्यनजर राखेर अनि निर्वाचन खर्चको व्यवस्थापन गरिएको हो।